आजको यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्दै आभार प्रकट गर्न चाहन्छु। बाँदर लगायत अन्य वन्यजन्तुबाट कृषि तथा खाद्यान्न उत्पादनमा पुर्याइएको क्षति, विश्वव्यापी जलवायु परिवर्तन, पर्यावरणीय सङ्कट तथा बाँस लगायतका स्थानीय वनस्पतिको बिल्डिङ कोड र नर्म्स तयार गर्दै स्थानीय स्रोत र साधनको समुचित उपयोगसँग सम्बन्धित रहेर सत्याग्रहको घोषणा तथा सरोकारवाला निकायमा ज्ञापन पत्र मार्फत उठाइएका 7 बुँदे मागहरूका सन्दर्भमा वन तथा वातावरण मन्त्रालयको ध्यानाकर्षण भई मिति 2082 4/9 गते माननीय वन तथा वातावरण मन्त्री श्री ऐनबहादुर शाही ठकुरीज्यूको उपस्थितिमा म लगायत नगरपालिकाको वार्ता टोली, बाँस सम्बन्धी संस्थाका प्रतिनिधि एवं विज्ञ र मन्त्रालयका सचिवज्यूसहित अन्य अधिकारीहरू सहभागी भई पहिलो चरणमा छलफल भएको थियो। तर उक्त छलफलले हाम्रा 7 बुँदे मागका सम्बन्धमा कुनै निचोड नदिए पश्चात पूर्व घोषित कार्यक्रम अनुसार मिति 2082 श्रावण 11 गतेदेखि काठमाडौँको माइतीघर मण्डेलामा सत्याग्रहको घोषणा गरी भोक हडताल बसेको कुरा यहाँहरूलाई विदितै छ। श्रावण 11 गतेदेखि 13 गतेसम्म पहिलो चरणको सत्याग्रह शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो। तर सो अवधिमा नेपाल सरकारबाट सत्याग्रहका मागहरूलाई सम्बोधन गर्न औपचारिक कुनै गम्भीर चासो पहल नभएको हुँदा पूर्व घोषित दोस्रो चरणको कार्यक्रम अन्तर्गत मैले 2082 श्रावण 14 गतेदेखि बिहान 9 बजेदेखि काठमाडौँ स्थित माइतीघर मण्डेलामा अनिश्चितकालीन आमरण अनसन बस्ने घोषणा गरी सत्याग्रहको कार्यक्रमलाई चरणबद्ध रूपमा अगाडि बढाउँदै गर्दा आमरण अनसनकै क्रममा 2082 श्रावण 14 गते रातिको 9:30 बजे अचानक स्वास्थ्यमा समस्या भई असहज भएकोले वीर अस्पतालका चिकित्सकको सल्लाह बमोजिम प्रशासनको निगरानीमा वीर अस्पतालमा पुगी आमरण अनसनलाई निरन्तरता दिइरहेँ। म नागरिकको बीचमा नागरिकसँगै रमाउने र सुख दुःखसँगै बिताउने स्वभावको व्यक्ति भएको हुँदा पुनः माइतीघर मण्डेलाको पूर्व निर्धारित स्थानमा आमरण अनसन बसेको बेहोरा अवगत नै छ। आमरण अनसनको मूलभूत सिद्धान्तलाई वस्तुनिष्ठ ढङ्गबाट पालना गर्दै मर्यादित बनाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई एकजना प्रतिनिधि खटाई प्रतिनिधिको रहबरमा सादा पानी मात्रै खाने भनी नगरको तर्फबाट 3वटा संस्थागत पत्र लेख्दा पनि प्रतिनिधि नपठाइएको प्रति दुःख लागेको छ। यद्यपि सत्याग्रह आन्दोलनको अहिंसात्मक शक्तिशाली स्वरूप आमरण अनसनको ओज र मर्यादालाई पूर्ण पालना गर्दै निष्ठापूर्वक आमरण अनसन बसेको स्पष्ट गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, अस्पताल भर्ना भए पश्चात राष्ट्रिय मानवाधिकार आयोगबाट जीवन रक्षाको लागि विज्ञप्ति मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउनुका साथै उपप्रधान तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूले मन्त्रालयमा भएको निर्देशन र वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर शाहीज्यूको सक्रियता एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूको उच्च पहल कदमीमा 15 गतेका दिन वन तथा वातावरण मन्त्रालयबाट वार्ता तथा छलफलको लागि आह्वान भई मन्त्रालयका प्रशासकीय स्तरीय वार्ता र नगर प्रमुख श्री बिसन राईज्यूको नेतृत्वमा रहेको वार्ता टोली बीच भएको 5 घण्टा लामो छलफल पुनः बस्ने गरी बिना निष्कर्ष उठेकोमा पुनः 2082 4/18 गतेका दिन हाम्रो वार्ता टोली र वन मन्त्रालय एवं सहरी विकास मन्त्रालय बीच मागपत्र सम्बोधनका सन्दर्भमा सौहार्दपूर्ण वातावरणमा वार्ता तथा छलफल भई माननीय वन तथा वातावरण मन्त्रीज्यूको समुपस्थितिमा तपसिलका बुँदाहरूमा समझदारी भएको हुँदा समझदारीको बुँदा नम्बर 1 को माग 45 दिनभित्र पुरा नभए 46औं दिनका दिनबाट पुनः आमरण अनसन बस्ने घोषणासहित सत्याग्रह अनसन अन्त्य गर्ने सहमति भई आज यहाँहरू माझ उपस्थित भएका छौँ। आदरणीय पत्रकार साथीहरू, उक्त वार्ता एवं छलफल मार्फत 7 बुँदे माग सम्बन्धमा समझदारी भएका बुँदाहरूलाई यहाँहरू माझ साझा गर्न चाहन्छु। हाम्रा 7वटा मागभित्र विभिन्न उपबुँदाहरू भएको कारणले 16 बुँदामा हामीले उपबुँदालाई पनि समावेश गरी सहमति समझदारी भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 1. निर्माण कार्यमा बाँसको प्रवर्धन गर्न सहरी विकास मन्त्रालयबाट बाँस भवन संहिता र नर्म्सलाई अन्तिम रूप दिई सबै प्रक्रिया पुरा गरी सम्झौता एवं समझदारी भएको मितिले 45 दिनभित्र स्वीकृत गरी लागू गर्ने र स्थानीय तहको अनुरोधमा सम्बन्धित क्षेत्रमा कार्यरत प्राविधिकलाई सहरी विकास मन्त्रालयले यसै आर्थिक वर्षदेखि क्षमता अभिवृद्धिको कार्यक्रम सञ्चालन गर्ने। 2.
ग्रामीण अर्थतन्त्र र जीविकोपार्जन सुधारका लागि बहुपयोगी बाँसको प्रवर्धन गर्न वन तथा वातावरण मन्त्रालयले सबै प्रदेश सरकार र स्थानीय तहहरूलाई अनुरोध गर्ने र वन तथा वातावरण मन्त्रालयले आगामी वर्षदेखि देशव्यापी रूपमा बहुआयामिक कार्यक्रमसहित नेसनल ब्याम्बो मिसन सञ्चालन गर्ने। मिसनको सन्दर्भमा अहिले यहाँहरूको जिज्ञासा रहेमा म केही कुराहरू भन्नेछु। यस नगरपालिकाको अगुवाईमा 2081 फागुन 15, 16 र 17 गते दिक्तेलमा सम्पन्न प्रथम राष्ट्रिय बाँस सम्मेलनबाट माग भए बमोजिम खोटाङ र आसपासका क्षेत्रलाई समेटेर नेपालको सांस्कृतिक महत्त्व बोक्ने बाँस भएकोले खोटाङलाई बाँसको राजधानीको रूपमा विकसित गरी बाँस अध्ययन तथा प्रवर्धन केन्द्रको रूपमा विकास गर्ने। 4. आफ्नो क्षेत्रमा सञ्चालन हुने पूर्वाधार निर्माणका आयोजकहरूले प्राथमिकताका साथ बाँस लगायत छिटो हुर्कने र आयमूलक रैथाने रुखका प्रजाति रोपी हरियाली प्रवर्धन गर्न वन तथा वातावरण मन्त्रालयले प्राविधिक म्यानुअल तयार गर्ने। 5. जलवायु परिवर्तनको असर र जोखिमलाई कम गर्न हरितगृह ग्यासको उत्सर्जन घटाउन जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरण सम्बन्धी राष्ट्रिय र स्थानीय स्तरमा नीति योजना तथा कार्यक्रम तर्जुमा गरी प्रदेश र स्थानीय तहलाई समेत संलग्न गराई सम्बन्धित निकायको समन्वय र सहकार्यमा प्रभावकारी र नतिजामुखी रूपमा कार्यान्वयन गर्ने। 6. नेपाल अत्यन्तै न्यून हरित गृह ग्यास उत्सर्जनको कारक भए तापनि जलवायुजन्य जोखिमको दृष्टिकोणले अत्यन्तै संवेदनशील राष्ट्र रहेको हुँदा नेपाल सरकारले जलवायु न्यायको सन्दर्भमा महत्त्वपूर्ण विश्व तथा क्षेत्रीय फोरमहरूमा आवाज उठाउँदै आइरहेकोमा आगामी दिनमा कार्बन व्यापारबाट नेपालले अत्याधिक लाभ लिन आवश्यक सबै प्रक्रियाहरू पुरा गरी यसका सबै सरोकारवालालाई योगदानमा आधारित कार्बन व्यापारबाट प्राप्त लाभांश वितरणको सुनिश्चितता गर्ने। वन तथा वातावरण मन्त्रालयले UNFCCC, COP 30 र अन्य फोरमहरूमा प्रभावकारी रूपमा थप पैरवी र नेटवर्किङ गर्ने। 7. प्लास्टिक प्रदूषण कम गर्ने सन्दर्भमा प्लास्टिकको खोलमा प्याकेजिङ गरिएका तथा सिसाजन्य फोहोरलाई निरुत्साहित गर्न प्रदूषकले दायित्व वहन गर्ने पोलिटर पे सिद्धान्त अनुरूप प्लास्टिक प्रदूषण कम गर्न 5R अस्वीकार गर्ने, प्रयोग घटाउने, पुनः प्रयोग, नयाँ उपयोग, पुनःचक्रणको अवधारणालाई उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय, स्थानीय सरकार, विज्ञ र सरोकारवालाहरूसँगको समन्वयमा वन तथा वातावरण मन्त्रालयले अग्रसरता अगाडि बढाउने। 8. वनमा रहेका ढलापडा, सुखड तथा अन्य प्रयोग गर्न सक्ने काठको सङ्कलन, सदुपयोग र आन्तरिक आपूर्ति सहज गर्न वन तथा वातावरण मन्त्रालयले अध्ययन गरी 6 महिनाभित्र कार्यान्वयन गर्ने। वातावरणीय अध्ययन नगरी विकास योजना तथा भौतिक संरचना निर्माण गर्ने कार्यलाई कडाइका साथ नियन्त्रण गर्ने, नियमानुसार वातावरणीय अध्ययन गर्न लगाउने र वातावरणीय प्रतिवेदनहरूको प्रभावकारी अनुगमन गर्न वातावरण विभाग र प्रदेशका वातावरण क्षेत्र हेर्ने मन्त्रालयलाई पत्राचार गरी कार्यान्वयन गर्ने। बाँस, स्वदेशी काठ वा यस्तै नेपालका उत्पादित स्वदेशी वस्तु वा सामग्री खरिद गर्ने। पहिलो चरणमा वन तथा वातावरण मन्त्रालय अन्तर्गतका सबै निकायमा अब आइन्दा प्राथमिकताका साथ स्वदेशी वस्तुको खरिद र प्रयोग बढाउने नेपाल सरकारबाट स्वीकृत निर्देशिका तदारुकताका साथ कार्यान्वयन गर्ने। 11. वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 को प्रभावकारी कार्यान्वयन गरी जनधनको क्षतिको राहत विवरणलाई थप सरल, सहज, पारदर्शी र प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। 12. बाँदरको बन्ध्याकरण लगायतका न्यूनीकरण उपायहरूको अध्ययन गरी पाइलोटिङको रूपमा बाँदर बन्ध्याकरण र अन्य न्यूनीकरणका उपायहरूका बारेमा विज्ञसँग परामर्श लिई खोटाङ जिल्लाबाट यसै आर्थिक वर्षमा सुरुवात गरी प्राप्त परिणामका आधारमा देशभरि कार्यान्वयन गर्ने। बाँस तथा बेतको अध्ययन अनुसन्धानमा जोड दिने, रैथाने एवं परम्परागत ज्ञान, सिप र कलाको संरक्षण तथा प्रवर्धन गर्ने, सरोकारवालाहरूलाई प्रविधि पूर्वाधार र प्राविधिक ज्ञान र सिप विकासका लागि क्षमता अभिवृद्धि गर्ने, प्रचार प्रसार बजारीकरणकामा सहयोग, मेला प्रदर्शनी, ट्रेड फेयर आदि सहभागी गराउने र अन्य प्रोत्साहन सहितका कार्यमा तिनै तहका सरकारले सञ्चालन गर्ने गराउने। विभिन्न जिल्लाको जस्तै काभ्रे, सिन्धुली, ओखलढुङ्गा, खोटाङ, भोजपुर हुँदै इलाम पुग्ने मध्यपहाडी राजमार्गको विभिन्न खण्डको पक्की पुल सडक तथा खोटाङ जिल्लाका विभिन्न जिल्ला अस्पताल लगायत विभिन्न ठाउँमा अलपत्र रहेका सडक, पुल तथा अन्य भौतिक पूर्वाधारका निर्माण र धार्मिक महत्त्व बोकेको ऐतिहासिक थलो जयरामघाटदेखि हलेसीसम्म जाने सडकलाई चौडा र पक्की बनाउने विषयमा वार्ता टोलीका तर्फबाट भौतिक पूर्वाधार मन्त्रालयलाई अनुरोध गर्ने। दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको अगुवाईमा खोटाङको दिक्तेलमा सफलतापूर्वक आयोजित प्रथम राष्ट्रिय बाँस सम्मेलनबाट पारित 35 बुँदे प्रतिबद्धतालाई प्रदेश र स्थानीय सरकारसँगको समन्वयमा क्रमशः कार्यान्वयन गर्दै लैजाने। बाँस लगायतका स्थानीय स्रोत सामग्री संस्कृतिको उपभोग, प्रवर्धन, पर्यावरणीय विषयहरूमा महत्त्वपूर्ण योगदान गर्ने सम्बन्ध सबै सङ्घीय, प्रादेशिक, स्थानीय सरकारहरू, निजी क्षेत्र, नागरिक समाज, पत्रकार लगायत सबै महानुभावहरूमा कृतज्ञतापूर्वक धन्यवाद तथा आभार प्रकट गर्ने। आदरणीय पत्रकार साथीहरू, हामीले 15 बुँदे सम्झौता गरेका थियौँ। सो सन्दर्भमा यहाँहरूलाई बुँदागत रूपमा हामीले जानकारी गरायौँ। अब म आगामी दिनमा गर्ने केही कामको बारेमा बुँदागत रूपमा नगरपालिकाका विषयवस्तुहरू यहाँ जानकारी गराउन चाहन्छु। 2082 भदौ मसान्तभित्र अब 2081-82 को सार्वजनिक सुनवाई सम्पन्न गर्ने, वन तथा वातावरण मन्त्रालयको परिपत्र अनुसार वृक्षारोपण र फुल रोप्ने कामलाई स्वास्थ्य कार्यालय, वडा र विद्यालयलाई अनुरोध गर्दै सरकारको लक्ष्यलाई सफल बनाउन पर्यावरण मैत्री गतिविधि गर्ने, कोशी प्रदेश भ्रमण वर्ष 2082लाई भव्यताका साथ सफल पार्न पारित भई आए अनुसार पर्यटन भ्रमण वर्षको लोगोलाई लेटर प्याडमा प्रयोग गर्ने र 2081 12 25 गतेको निर्णय अनुसार 2082 पौष 15, 16 र 17 गते दिक्तेलमा हुने अन्तर्राष्ट्रिय बायोरेथा सम्मेलनलाई कोशी प्रदेश सरकारको भ्रमण वर्षको कार्यतालिकाभित्र समावेश गरी पर्यटनको विकास गर्न सहकार्य गर्दै भव्यतापूर्वक सफल पार्न कोशी प्रदेश सरकारलाई अनुरोध गर्ने, बुइपामा निर्माणाधीन एलम्बरको शालिग अनावरण गर्न 14 नम्बर वडासँग समन्वय गरी 2082 असोज मसान्तभित्र सम्पन्न गर्ने गरी तयारी अगाडि बढाउने। अन्त्यमा अन्य छुटेका विषयवस्तु र कार्यक्रम भए पुनः अर्को मासिक भेटघाट कार्यक्रममा आदरणीय पत्रकारज्यूहरूलाई जानकारी गराइने बेहोरा अनुरोध गर्दै सत्याग्रहमा साथ, सहयोग, सहभागिता र ऐक्यबद्धता जनाउनुभएका सम्पूर्ण सरोकारवालाहरू, राजनीतिक दल, सबै तहका जनप्रतिनिधि, नगर तथा जिल्लावासी महानुभावहरू, देश विदेशका नागरिक समाज, पत्रकार, विद्यार्थी, बुद्धिजीवी, श्रमिक र सङ्घ संस्थाहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। हाम्रा 7 बुँदे मागलाई उच्च प्राथमिकतामा राखी यहाँहरूको मिडिया मार्फत जिल्ला, देश विदेशमा प्रकाशन प्रसारण गरी सत्याग्रहमा पुर्याउनु भएको योगदानप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। साथै वार्ता एवं सम्झौतामा भएको समझदारीको वस्तुनिष्ठ कार्यान्वयनमा समेत यहाँहरूले यस्तै साथ एवं सहयोग रहनेछ भन्ने अपेक्षासहित हाम्रो निमन्त्रणालाई स्वीकार गरी समयमा नै उपस्थित भइदिनु भएकोमा सम्पूर्ण आदरणीय पत्रकार साथीहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।